अस्कोटमा बिहामा आएको त भिडियो खिच्नु मन पऱ्यो यार। दामी है। अस्कोट हो। पहिलाको हल चाहिँ त्यो ठाउँ भन्थ्यो भने चाहिँ यसपालाको वेडिङ रिसेप्सन चाहिँ यहाँ रहेछ। ओहो। ल, फोटो सेसन हुँदैछ तपाईँको। ओ, नाइस है। उहाँहरू फोटोग्राफर हुँदै हुनुहुन्छ। नमस्ते, नमस्ते। ओहो। ल, welcome drink. दामी छ त हौ। ओहो। ल। सँग पनि भेट्यो। ओहो, अनि
मेरो ब्रिपेश मामा चाहिँ छ मेरो इन्स्टाग्राममा।
इन्स्टाग्राममा छ?
हजुर। ए। के तपाईँहरू भर्खरै हल्दी जाँदैन? देखेको थिएँ।
ए हो? ए।
भाइ त कति ठुलो भइसक्यो।
काइँलाको छोरी होइन? काइँलाको छोरी। ए, तिम्रो नाम के हो? मैले भुलेँ। हँ? समीक्षा। समीक्षा हो। ऊ प्रियङ्का। प्रियङ्का। प्रियङ्का होले चाहिँ प्रियङ्का। ए हो, हेलो, नमस्ते, नमस्ते। ओ, यो हामीलाई थाहा थियो।
चाइनिज।
कङ्ग्रेचुलेसन। ओ, मणि बुढेस, मणि बुढेस। लिचीको दामी छ अरे।
लिचीको बुढो ल।
लिचीको दामी छ है।
बुढो यो भाइरल गरिहाल्छ।
गर्नु चाहिँ है।
ए, यता हेर।
ए, चाहिँ। तिम्रो एउटा दाजुले भनेको तिमी यार सुभाष सायद निकै लामोसँग चाहिँ भेट भएको होइन? हो नि। चट्ट चेस गर नि त यहाँ के खायौ तिमी? लिचीको?
हजुर।
ओके, ल। ओके। यो चाहिँ अब हामी के अरे, के के फोटो भन्छ यहाँ खिच्नलाई वेटिङमा होइन? चट्ट। ए हो? ल, चट्ट खिच्दैछौँ है। हजुर। ओ, नमस्कार भान्जा, नमस्कार। बियर म किन्छु है आज, पैसा म तिर्छु, पैसा म तिर्छु ल, चट्ट। हजुर। सब तपाईँलाई म्याक्सिमम खाने है, तपाईँहरू म्याक्सिमम तपाईँहरू खाने, म तिर्छु आज पैसा चाहिँ। त्यो तपाईँ स्टेला हो? स्टेला हो? स्टेला? हँ? ए, एउटा स्टेला, प्लिज। ए हो, यो पेरोनी, पेरोनी। ए, त्यो मात्र छ अहिले? लु, त्यही हालौँ ल। हजुर, होइन, बोतलमा दिन्छु। चियर्स। दामी। हजुर। त्यही हो। बुढोको यो ठिक छ यार।
सबैले ताली बजाउनु होला फेरि। फेरि हाम्रो छोरी प्रज्ञा, आजको ब्राइडको इन्ट्रेन्स फेरि तुरुन्तै हुनेवाला छ। र त्योभन्दा अगाडि photographer, can I ask you to take picture of me, please? ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चट्ट अस्कोटमा चाहिँ बाहिर निस्किएर हाम्रो सर, भिसी सर, उहाँ ज्वाइँहरूसँग चट्ट हेट्ट रमाइलो हुँदैछ हजुर। हो, यहाँ घोडा कुदेको चाहिँ हेर्नु आएछ। घोडा खेल्नु आउनुभएको छ सर तपाईँ? हँ? तपाईँ कस्तो छ नि यार, घोडा यहाँ कुदाएको हेर्नु आएको छैन? ओहो, मैले त पैसा धेरै मारिसकेको थिएँ यहाँ त। हारेँ भन्नु मिल्दैन कि, मारिसकेको छु।
हाम्रो 89 सरलाई मैले चाहिँ बडीगार्ड जस्तो काम गरिरहेको छु। उहाँलाई चाहिँ मैले चाहिँ होइन, तपाईँ होइन, होइन, तपाईँ तपाईँलाई मैले अब उहाँलाई शौचालय टोयलेटसम्म लाने म बडीगार्ड हो यहाँ चट्ट है।
बडीगार्ड हो।
हजुर, त्यो फेरि कहाँ छ मलाई पनि थाहा छैन यार। सोध्नु पर्ला जस्तो होइन। ऊ तल पो झर्नुपर्ने छ सर, ऊ देख्नुभयो तल छ, तल, तल। हँ?
गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्, यसरी भैँसी चलाइराखेको छ।
दक्षिणतिर हामीले किन यो जग्गा किन हामीले किन्यौँ भन्ने कुरा
त्यो मैले चाहिँ यस्तो अवस्था छ। मन्जु, हामी देखाइरहेका छौँ भैँसी, एयरपोर्टमा भैँसी कुदिरहेको छ। आदरणीय दर्शक हेर्नुहोस्, राज्य विरुद्धको अपराध हो यो।
टु मच हाई भयो नि त, भिडियो आउँदैछ, भिडियो आउनुहुन्छ यो चाहिँ पछि, यो चाहिँ युट्युबमा आउँछ, ब्लगमा मेन। चट्ट अब एक्टिभिटी गर्दा हुन्छ है।
च्यानलको नाम के अरे दाइ?
म हेर्दैछु। चट्ट।
च्यानलको नाम के अरे दाइ भन्नु?
हँ? ए, रेकर्ड के भन्यो?
च्यानलको नाम के अरे भन्नुहुँदैछ।
ए, च्यानलको नाम राई K700 हो। अच्छा, सन्चो हो? खिच्नु भइसक्यो? प्रवेश कहाँ छ? ए, त्यो त्यहाँ रहेछ नि त। ल, ठक्क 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 भिडियो हो, ब्लग खेल्नु चाहिँ।
राई K700।
700 चाहिँ हो। उहाँ चाहिँ पुरानिया मान्छे चाहिँ, मेरो ससुरा, मेरो बहिनी, मेरो पनि ससुरा, तर हाम्रो बुवाको चाहिँ नम्बरे। उहाँ चाहिँ 21147523, मेरो बाउ चाहिँ 21147520।
दुईजना नम्बरी नम्बरी अनि सम्धी सम्धी।
सम्धी सम्धी, नम्बरी नम्बरी, सम्धी सम्धी भएको खण्डमा आज यो ठाउँमा आएर चाहिँ जम्का भेट हुने मौका मिलेको अवस्था।
हामी पनि एकदम भाग्यमानी अब यस्तो।
राम्रो, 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 राम्रो कुरो छ। अब त्यो भयो। बुवालाई चाहिँ पहिला पल्टनहरूको याद दिलाउनको लागि चाहिँ मैले चाहिँ मेरो भट्टी पसल बारमा चाहिँ लान्छु। हामी चाहिँ बारमा थियो। आउनुहोस्, आउनुहोस् बुवा, आउनुहोस्। यिनीहरूको लागि चाहिँ अनि यहाँ बाहिर बस्ने अनि खाने भएर यो चाहिँ सानो हट हो। अनि यो हेर्नुहोस् न, यो गाउँको यो कठुवाहरू लिएर आएको छु। यो पिराहरू पनि लिएर आएको, यसो गाउँको याद आओस् भनेर। त्यसको लागि हजुर, हजुर, गाउँमा रमाइलो, त्यो गाउँको यादहरूलाई। तपाईँहरू पहिला फ्यामिलीवाला चाहिँ सिंगापटनीमा हुनुभएको होइन? 1965तिर कि 67तिर हो?
हो, 67।
67मा।
67। होइन, फ्यामिलीवाला त म बर्नाईमा गएँ, माथि छोडी गएँ।
अनि फ्यामिलीवाला चाहिँ सिंगापटनीमा हुनुभयो कि बर्मामा?
म सिंगापटनीमा होइन।
ए।
माथि जोरबारुमा।
जोरबारुमा। ए, जोरबारुमा हुनुहुन्थ्यो।
18 महिना जोरबारु बसेँ।
ए, हजुर।
6 महिना बर्नाईमा।
ए, बर्नाईमा, हजुर। ए, हङकङ फ्यामिलीवाला हुनुभयो?
हङकङमा नानी मलायामा जन्मियो, छुट्याउनु पर्ने।
ए, हजुर, हजुर।
त्यहाँदेखि सानो भएर 6 महिना हङकङमा।
ए, हङकङमा, ए, हजुर, ए। ए।
4 महिनाको नभई हवाईजहाजमा जानु नदिने।
नदिने, ए, हजुर, 4 महिना।
त्यसो 4 महिना बस्दाखेरि बस्नुपर्ने।
हजुर।
तर त्यस बेला फ्लाइट नभएर 5 महिना 5 दिन, 6 दिन कति बस्यो।
ए, हजुर, ए, त्यो चाहिँ तपाईँहरू फ्यामिलीवाला 1967 हुनुभयो, त्यो चाहिँ 68, 70तिर होला, होइन बुवा?
हो, त्यस्तै।
त्यस्तै होला, हजुर, हजुर, हजुर। उहाँ चाहिँ पहिला बोर्नियोतिर हुनुभएको, बोर्नियोको वारतिर हुनुभएको। अनि उहाँ युकेतिर नआउने भनेको लास्टमा चाहिँ आउनुभयो र उहाँसँग भेट्ने मौका मिल्यो, खुसी लाग्यो। उहाँ चाहिँ ससुरा पनि हुनुहुन्छ, अनि मेरो बाउको नम्बरी पनि हुनुहुन्छ। अनि त्यही भएर आज चाहिँ उहाँले 1967को भर्ती चाहिँ कति सालको भयो तपाईँहरू? 90
55।
काका भतिजो त मारमार छ, दुईजना पहिला टेनिस कलेजतिर खेले जस्तो छ त यार। पढ्नु छोडेर हन्।
ओहो, खेलाइ त राम्रो छ, हेर्दै थाहा हुन्छ नि। जे होस्, कलेजतिर यिनीहरूले निकै नपढी नपढी चाहिँ खेलेको जस्तो छ है केटाहरूले यार।
बाख्रा चरिरहेको छ, हेर्नुहोस् के को परेछन्। यो माछा जनता जान्न चाहन्छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट त बनिसक्यो, बनिसक्यो, त्यहाँ जग्गाको अभाव छैन, तर यो जग्गा किन खरिद भयो?
त्यसको लागि त अब यो जुन छानबिन समिति बनिएको छ नि त, यो जुन छानबिन समिति छ, संसदीय समिति छ, पक्कै पनि उहाँहरूले एउटा रिपोर्ट निकाल्नु होला उहाँहरूले।
लास्टमा चाहिँ आउनुभयो?
लास्टमा।
ए हजुर हजुर। त्यति बेला सिग्नल प्लाटुन हेडक्वार्टरमै हुन्थ्यो कि अर्को कम्पनीमा?
हेडक्वार्टरमै हुन्छ।
ए, हेडक्वार्टरमा।
तर त्यो राइफल कम्पनी जस्तो प्लाटुन प्लाटुन हुने जस्तो।
ए हजुर हजुर।
Signal platoon.
हजुर।
यो ड्राइभर।
ए हजुर।
यस्ताहरू चार पाँचवटा प्लाटुन हुन्छ।
ए हजुर हजुर हजुर।
स्टिल सम्झिराख्नु भएको रहेछ र सम्झिनु त हजुरले सबै कुरा कि काका? सम्झना सबै आइरहेको रहेछ, बिचरा भुल्नु भएको रहेछ।
पल्टनहरूको याद आउँछ नि त। अच्छा। जे होस्, खुसी लाग्यो। अब जमाना 1914को कुरा, पल्टनहरूको कुराहरू उहाँसँग मेरो पनि सौभाग्य हो, होइन? छोरीले पनि बाबालाई निकै इन्टरभ्यू राम्रो लियो यार।
यति सिनियर मान्छेसँग होइन, काकासँग बसेर गफ गर्नु पाउँदा त हो त नि।
राम्रो, ठिक हो, सही कुरो, सही कुरो। टेनिस खेलेको खेलेको छ। यो सन्जुले बास्केटबल निकै राम्रो खेल्दछ। यो टल केटा पनि छ। It's good players in the future बास्केटबलको। Well done.
किनभने उसको हाइटले पनि।
हाइट, यो त 6 फुट हुन्छ। मेरो नाति केटो। अनि बुवा, तपाईँ अब नेपाल फर्केपछि काठमाडौँबाट गाउँतिर निस्किनुहुन्छ कि काठमाडौँमा बस्नुहुन्छ?
म घरमा जान्छु दसैँमा चाहिँ।
जानु, गाउँमै ठिक छ, गाउँमै ठिक छ हजुर। अब काठमाडौँमा अब गफ गर्ने साथी पनि हुँदैन, यता हुँदैन, गाउँमा त गाउँमै ठिक छ होला तपाईँलाई, होइन बुवा?
गाउँमा पनि ठिक छ। काठमाडौँमा पनि गाउँका बुढाबुढीहरू थुप्रै छन्।
ए, थुप्रै छन्। ए, त्यसो भए त ठिकै छ।
यसो घुम्नु गयो।
हजुर हजुर, त्यो पनि ठिक छ।
पोहोर दसैँ औँसी काठमाडौँमा मानियो।
ए, पोहोर चाहिँ दसैँ औँसी, ए।
जानु सकेन नि त्यो खोला।
ए हजुर।
पातपुत लगेर।
ए हजुर हजुर।
हाम्रो माइला थियो, माइला बुहारी जाने मान्छे माइला माथि जिरी भएर।
ए, जिरी भएर, हो।
कता कता घुमेर गयो।
ए हजुर हजुर।
अब सक्ने सक्ने हाम्रो भुराहरू पनि गए।
ए।
माइली बुहारी, अनि अरू तराउने केटाहरू मैसँग।
ए हजुर हजुर।
खातखुत लग्यो नि त।
ए हजुर, ज्यू ज्यू ज्यू।
अहिले पनि के हुन्छ?
यसपालि त ठिकै छ।
अहिलेसम्म ठिक छ।
हजुर।
बाढी आएको छैन, पानी परेको छैन।
हो हो, हुन चाहिँ, तर अब त त्यति साह्रो हुँदैन होला बुवा।
के गर्छ?
हजुर, हो हो, थाहा हुने कुरो भएन हजुर।
एकै दिनको ठुलो पानीले खोलाथोर बनाउँदो
बनाउँदो रहेछ हजुर, हो हो हजुर। अच्छा। हाम्रो भुवन कान्छाले निकै चकाप दिँदो रहेछ त।
लिएर बसेको यो।
एक भाइ
अहिले त्यो
यसले त्यो कन्फिडेन्स पनि दिँदो रहेछ।
त्यो हामी माथि
यक्षे भाइलाई पुरा चकाप दिन्छ।
बस्छ।
कन्फिडेन्स दिन्छ।
त्यहाँ चाहिँ।
अघि मैले सिन्धुली भन्नु खोजेको, आउँदै नआएको, हजुरलाई पो आयो सिन्धुली। सिन्धुली भन्दै आउनै नआएको, के पो भन्छु। त्यो त्यति राम्रो ठाउँ पहिले एकदमै राम्रो थियो, बाढीले सबै बिगाऱ्यो। त्यहाँ रिसोर्टहरू थियो, के के थियो के काका, बाटो नि राम्रो छ नि, जापानिजले बनाइदिएको।